If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
ॐ दुर्लभो विषये त्यागी दुर्लभं तत्त्वदर्शनं दुर्लभा सहजावस्था सद्गुरु करुणा बिना। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा टेलिभिजन हेर्न नभ्याउँदा अथवा नपाउँदा अथवा यो टेलिभिजन प्रत्यक्ष रूपमा नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न स्थानहरूमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि, व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन छ। नेपाली नागरिकको सुख समृद्धि सुस्वास्थ्य यश ऐश्वर्य उन्नति प्रगति साथै नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो यो भविष्य निर्माण कार्यक्रम। यो कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको अथवा आफ्नो स्वजनको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। साथै यो कार्यक्रमलाई अझै राम्रो गराउन अथवा नेपाली नागरिकको यसैगरी नेपाल राष्ट्रको सर्वाङ्गीण विकासको विषयमा यदि यहाँहरूसँग कुनै त्यस्तो खालको विचार छ भने ती विचारहरू, क्रिया प्रतिक्रियाहरू र सल्लाह सुझावहरू छन् भने पनि ती पठाउन सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा जिज्ञासा र आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह सुझाव अथवा क्रिया प्रतिक्रिया आफ्ना विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि ती इमेल एड्रेस प्रयोग गरेर पठाउन सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु नामको, अथवा एस्ट्रोलोजर दीपक गुरु भनेर टाइप गर्नुभयो भने पनि आउँछ। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। साथै यो कार्यक्रम युट्युबमा पनि अपलोड हुने गर्छ, युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। हेल्थ टेलिभिजनका सबै कार्यक्रमहरू क्रमशः युट्युबमा अपलोड हुँदै जाने गर्छ। त्यस हुनाले कुनै कार्यक्रमहरू छुट हुन गयो भने पनि यहाँहरूले युट्युब मार्फत हेर्न सक्नुहुनेछ। आज पनि केही महानुभावहरूले पठाएका जिज्ञासाहरू छन् मसँग। ती जिज्ञासाहरू र केही सान्दर्भिक चर्चालाई पनि जोड्ने गरी उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ निरोज श्रेष्ठ भनेर नाम आएको छ। जन्मस्थान सिन्धुली नेपाल, जन्म समय दिउँसो 4 बजे, जन्ममिति 56 साल 12 महिना 26 गते को छ। इन्जिनियरिङ पढ्दै गरेका कुराहरू छन्। पढिसकेपछि जागिर कस्तो होला, विवाह बन्धनका कुराहरू कस्तो होला, भविष्य कस्तो होला, समग्रमा बताइदिनुहोस् गुरु भन्नुभएको छ। त निरोज श्रेष्ठ भाइ, तपाईँको जन्म विवरण अनुसार तपाईँको हरोस्कोप नेम चाहिँ ओबाट आउँछ, ओम कुमार, ओम श्रेष्ठ यस्तै नाम हुन्छ तपाईँको।
अथवा वृष राशिको राशिफलहरू हेर्ने गर्नुभयो भने राम्रो होला। सिंह लग्न र वृष राशिमा तपाईको जन्म भएको छ। अग्रे राहु पृष्ठे केतु तदन्तर नवग्रह काल सर्प युगो भवेत् वंशनाशो भवेत् ध्रुवम भन्ने एउटा योग चाहिँ लागेको छ। यद्यपि काल सर्प योगलाई त्यति धेरै ठुलो चाहिँ मान्यता दिनु पर्दैन भन्ने ज्योतिष सङ्घ संस्थाहरूको अथवा ज्योतिषसँग सम्बन्धित क्षेत्रको मनसाय रहेको चाहिँ छ। यद्यपि यो भन्दा भन्दै पनि कतिपय कस्तो हुन्छ भन्नु होला भने कतिपय व्यक्तिले चाहिँ फल्लोलाई देखाएको त यो योग छ भनेर भनेन, फेरि अर्कोलाई देखाएको यो योग छ भनेर भन्यो, यो के हो भन्ने पनि हुन्छ। त्यही भएर त्यो हिसाबले मात्रै मलाई तपाईँलाई कसैले कालसर्प योग पनि भनिदिन सक्छन्, तर डराइहाल्नु पर्दैन भन्ने अर्थमा मैले यो कुरा बताएको हो। 12औंमा राहु, छैटौँमा केतु र बीचमा अन्य ग्रहहरू छन् भनेको अष्टममा बुध, सूर्य, शुक्र, नवममा मङ्गल, बृहस्पति, शनिश्चर, दशौंमा चन्द्रमा उचो भएर बसेको स्थिति छ। शुक्र पनि उचो छ, मङ्गल सोगिरी छ, शनिलाई भने निचो पनि भन्ने गरिन्छ। यो स्थितिको शनिलाई यो अवस्थामा तपाईँको ग्रह देखिएको छ। अब तपाईँले सोधेका कुराहरू हेरौँ। अहिले तपाईँको यति बेला चल्दै गरेको महादशा हेर्दाखेरि राहु महादशा चलिरहेको छ। राहु दशा तपाईँको कर्कट राशिमा 12औंमा गएर बसेको छ। अझ वृष मृग कर्कट स्थित राहु है विपुल कुल लक्ष्मी राजा राजा दिपो वा भनेको राम्रो परेको छ। एउटा कुरा के छ भन्नु होला भने शनि चल्दैमा, राहु चल्दैमा, मङ्गल चल्दैमा, केतु चल्दैमा डराइहाल्न चाहिँ पर्दैन। मैले यसभन्दा अगाडि पनि बताएको छु र युट्युबमा पनि त्यो रहेको छ कि नराम्रो मानिने दशाहरू हुन् यी राहु, केतु, शनि, मङ्गल। यिनीहरूको स्वभाव अलि कुर्र स्वभाव हुन्छ, पापी पनि कुर्र पापी हुन् र त्यस हुनाले यिनीहरूले प्रतिफल राम्रो दिन खोज्दाखेरि पनि केही कुर्र कर्म गराएर दिन खोज्छन्। यो हकमा अलिकति सावधानी अपनाउनु पर्छ, तर सबै कुरामा डराइहाल्न पर्दैन है। यिनीहरूको पनि आफ्नो आफ्नो ठाउँ हुन्छ, आफ्नो आफ्नो राशि हुन्छ र विभिन्न योगहरू हुन्छ। त ती योगहरूमा परेको खण्डमा, राम्रो योगमा परेको खण्डमा राम्रै फल दिने पनि हुन्छ। यो भन्न खोजेको यसरी बुझ्नुहोला। अन्य महानुभावहरूले पनि त्यसरी बुझ्नुहोला भन्न खोजेको। मेरो त राहु चल्दैछ अरे, धेरै लामो समय चल्छ अरे भनेर चिन्ता गर्ने व्यक्तिहरू पनि हुन्छ, तर चिन्ता गरिहाल्न पर्दैन भन्न खोजेका कुराहरू हुन्। राहु महादशा चलिरहेको अवस्था छ र अर्कोतर्फ तपाईँलाई अहिले यति बेला धान्यका, तपाईँको पनि धान्यका योगिनी दशा छ। अझै एक वर्षलाई धान्यका योगिनी दशा चलिरहेको देखाएको छ। धान्यकाको पाटो राम्रै देखिएको छ। अडैया शनिश्चर गोचरमा अलिकति अडैया शनिश्चर र अन्य दशाहरूको पनि केही अवरोधजन्य कुराहरूलाई सङ्केत गरिरहेका छन् ग्रहहरूले, त्यसमा अलिकति सावधानी अपनाउनुहोला। विशेष गरेर दसैँ आउने दसैँको पछाडिका दिनहरूमा अलिकति ख्याल गर्नुहोला। त्यस्तो कुनै तपाईँलाई त्यस्तो महसुस भयो, अवरोधका कुराहरू महसुस भयो अथवा अनुभूति भयो भनेदेखि तपाईँले योग्य ज्योतिषीसँग थप सल्लाह पनि लिन पर्ने स्थिति पनि आउन सक्छ। यो कुराहरू हो। पढाइलाई निरन्तरता दिँदै गर्नुहोस्। तपाईँको पढाइ राम्रै देखिएको छ, पढाइ स्थान बलियो नै देखिएको छ। टेक्निकल विषयहरूमा तपाईँको राम्रो हुन्छ भनेर भनेको छ। इन्जिनियरिङ विषयहरू राम्रो हुने ग्रह लिएर जन्मनु भएको छ र जागिर पनि तपाईँको राम्रो पाउनुहुन्छ। तपाईँले स्वदेशमै पनि राम्रो इज्जतिलो पोस्टमा जागिर पाउनुहुन्छ। राम्रै चाहिँ इज्जत बन्ने, राम्रै केरियर बन्ने, राम्रै व्यक्तित्व बन्ने है, कीर्ति रहने खालको चाहिँ ग्रह छ, यसरी बुझ्नुहोला। र विवाहको विषयमा तपाईँको केही कुराहरू देखिएका छन्। विवाहसँग सम्बन्धित केही योग, केही ग्रहको केही प्रभावहरू देखिएको छ। जुराएर विवाह गर्न राम्रो हुनेछ। यत्तिकै सामान्यतया भेट भएको अब उसमा एका बाहिरी चाहिँ एउटा उमेर अवस्थाले एट्र्याक्सन भएको चाहिँ ले मात्रै तपाईँले क्विक डिसिजन गरेर विवाह गर्नुभयो भनेदेखि अलिकति केही पछिका दिनहरूमा त्यसले केही समस्या सिर्जना गर्छ कि भन्ने खालको शङ्का देखाइरहेको छ। त्यस हुनाले जुराएर विवाह गर्नुभयो भने राम्रो हुन्छ। र समग्रमा भविष्य राम्रो नै देखिएको छ। अब विवाहको विषयमा तपाईँले जुन जिज्ञासा गर्नु, अहिले त भर्खरकै उमेरको हुनुहुन्छ, त्यस हुनाले त्यति धेरै चाहिँ उ गर्नु न, सकेसम्म विवाहको लागि तपाईँको ग्रहले 2083 साल भनेको अझै लगभग 7 वर्ष पछाडिको समयमा बल्ल मनस्थिति गर्नुभयो भने राम्रो होला। निरोज श्रेष्ठ भाइ, तपाईँलाई धन्यवाद छ। समग्रमा सोधेका कोही जिज्ञासाहरूको मैले उत्तर दिने प्रयत्न गरेको छु। कथम कदाचित कुनै महानुभावहरूले सोधेका कुराहरूमा अझै बढी चाहिँ जान्न पाए हुन्थ्यो भन्ने लाग्यो भने पनि यहाँहरूले त्यो पनि गर्न सक्नुहुनेछ। यदि प्रत्यक्ष रूपमा मसँग भेटेर अलि विस्तृत रूपमा अलि डिटेलिटीमा चाहिँ एस्ट्रोलोजिकल चाहिँ एडभाइस लिउँ भन्ने यस्तो लाग्यो भनेदेखि यो कार्यक्रम चल्दै गर्दाखेरि मेरो नामसँग देखिने फोन नम्बर छ, मोबाइल नम्बर छ 9841223126, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो चेम्बरमा आएर पनि भेट्न सक्नुहुनेछ। यो चाहिँ प्रचार भनेर मात्रै होइन, कतिपय महानुभावहरूले त्यस्ता जिज्ञासाहरू पनि राख्नुभएको छ, तपाईँलाई कहाँ भेट्ने, के गर्ने आदि इत्यादि भन्ने कुरामा त्यो नम्बर दिइरहेको छ भन्ने मात्रै जानकारी दिन खोजेको कुरा हो। र म यसै सन्दर्भमा अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा छ भुवन तिवारी भनेर लेख्नुभएको छ। उहाँले सिन्धुपाल्चोकबाट लेख्नुभएको छ। नमस्कार गुरु, मेरो पढाइ, जागिर, पेसा, विदेश, विवाहको विषयमा भनेर भन्नुभएको छ। 2051 साल 12 महिना 10 गते, 2051 दिनको 4 बजेर 25 मिनटमा सिन्धुपाल्चोकमा जन्मिएको भनेर लेख्नुभएको छ। अब 24 वर्ष पुग्दै गरेका भुवन तिवारी भाइ, तपाईँको जन्म विवरण अनुसार तपाईँको सिंह लग्न नै देखिएको छ। तपाईँको पनि धनु राशि सिंह लग्नमा तपाईँको जन्म भएको छ। तृतीय स्थानमा राहु ग्रह गएर बसेको छ, चतुर्थ स्थानमा बृहस्पति, पञ्चम स्थानमा चन्द्रमा, सप्तम स्थानमा शनि, बुध, शुक्र, आठौँ स्थानमा सूर्य, केतु चाहिँ नवम स्थानमा र द्वादशमा मङ्गल गएर बसेको छ। अब तपाईँको पढाइको जुन सोधाइ छ, पढ्न सक्ने ग्रह परेका छन्। पढाइलाई ग्रहले खासै अवरोध गरेको छैन भन्छु मैले। यदा कदा सामान्य कहिलेकाहीँ कुनै कुनै समयमा भन्ने कुरो जो कोहीलाई पनि हुन्छ, तर एकदमै पढाइलाई अवरोधै गरेको ग्रहको स्थिति छैन। तपाईँले पढ्न सक्ने खालको ग्रह छ र पढाइलाई राम्रोसँग अगाडि बढाउनु होला। प्रचलित शिक्षामा उच्च तहसम्म तपाईँले पढ्ने ग्रह लिएर जन्मनु भएको छ। पढाइमा नथाक्नुहोला। अब जागिरका विषयमा तपाईँले जागिर खान सक्ने खालको ग्रह छन्, अलिकति प्रयत्न चाहिँ गर्नुहोला, किनभने ग्रहमा त्यस्तो देखिएको छ। एउटा दुईटा जागिर अथवा एउटा दुईटा कामहरू छोडेर फेरि अनि अलि तेस्रो चौथो नम्बरको काममा मात्रै स्थायी हुन्छ भनेर देखिएको छ, त्यो पनि बुझ्नुहोला। र तपाईँको अथवा जागिरको साथसाथमा अन्य पेसा गर्न पनि हुन्छ, तर अलि पछिका दिनहरूमा हुने देखिएको छ। अहिले यति बेला पैसा फस्ने मात्रै काम हुन्छ, यसरी बुझ्नुहोला। अहिले धेरै ठुलो लगानी गरेर कुनै पेसा गर्छु भन्ने चाहिँ अहिले खासै त्यसरी चाहिँ नसोच नगर्नु भए राम्रो हुने देखिएको छ। यद्यपि महादशामा तपाईँको चन्द्रमा महादशा नै चलिरहेको छ। तपाईँले विदेशको कुरा पनि सोध्नु भएको छ। विदेश जान मिल्ने हुने समय पनि परेको देखियो र ग्रहले पनि साथ दिने देखिएको छ। भद्रिका योगिनी दशा चल्दै गरेको अवस्था छ। चन्द्रमाले नै राम्रै फलको कुरा गरेको छ, भद्रिकाले नै राम्रै फलको कुरा गरेको छ। यद्यपि साथमा साढे साती शनिश्चर छ। अलिकति साढे सातले बेला मौकामा अवरोध गर्छ, अलिक दुःख कष्टहरू दिन्छ, रोग व्याधिका कुराहरू पनि छन्, त्यसैले त्यसरी बुझ्नुहोला।
विवाहको कुरा छन् तपाईँको। अब विवाह त अहिले यति बेला तपाईँको गर्नुस् भन्ने सल्लाह दिन्छु। तपाईँलाई विवाह गर्न हुने खालको ग्रह परेको रहेछ। जस्तो विवाह गर्नको लागि एक वर्ष पछाडिको समय अझै राम्रो देखिएको छ। ठ्याक्क चाहिँ आउने यो फागुन नभएर आउने फागुन उपरान्तको समय तपाईँको लागि विवाहको लागि राम्रो छ। क्रमशः 2 वर्ष तपाईँको राम्रो देखिएको छ। अझै 76 भन्दा नि अझै 77 राम्रो हुन्छ, यसरी बुझ्नु होला। तर त्योभन्दा यतापट्टि चाहिँ नगर्नु होला। यति बेला पछुतो हुने देखिएको छ है। विवाह वैवाहिक सम्बन्ध चाहिँ अहिले त्यो मात्रै नभएर प्रेम सम्बन्धका कुराहरू पनि अहिले यति बेला चाहिँ अलिक टकराव जन्ने स्थिति छ। के खाने चिजमा बालुवा भने जस्तो अवस्था हुनसक्छ। बाहिरबाट राम्रो देखिए पनि भित्र चाहिँ केही कैफियत लुकेको हुन्छ। दालमे कुछ काला है भने जस्तो चाहिँ स्थिति हुनसक्छ। यो चाहिँ ख्याल गर्नुहोला। आउने फागुनबाट उतापट्टिको समय तसै राम्रो, अझै 77 को चाहिँ लागेपछि अझै धेरै राम्रो, यसरी बुझ्नुहोला। साढे साती शनिश्चरको स्वस्ति शान्तिको उपाय चाहिँ गर्नुहोस्। शनिबार तपाईँले चाहिँ साकार गर्नु सके चाहिँ सधैँ साकार गर्नुहोस्, नभए शनिबार गर्नुहोस् है। चाहिँ एकदम सिरियसली गर्नुहोस्। हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। ओम सम शनैश्चराय नमः भन्ने मन्त्र चाहिँ जप गर्ने गर्नुहोस्। त्यो गर्नुभयो भनेदेखि राम्रो हुन्छ। भुवन तिवारी भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, सानो एउटा विश्राम लिउँ। विश्रामपछि म पुनः आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। ग्रहको शान्ति गर्ने विषयका कुराहरू जप गर्नुहोस् भनिरहेका हुन्छु, कहिले कहिले, कहिले कहिले चाहिँ व्रत गर्नुहोस् भनिरहेका हुन्छु। र यसको विषयमा पनि मैले बताउनु त बताइ पनि रहेको छु, धेरै तरिकाले बताइसकेको छु, एकदमै सर्वसाधारणले बुझ्न सक्ने हिसाबले पनि बताएको छु, अलि इन्टेलेक्चुअल्ली त चाहिँ साइन्टिफिक प्रुफका कुराहरू गरेर पनि मैले बताइरहेको छु, हैन। फेरि पनि के हुन्छ भने यस्ता कुराहरू अझै पनि सुनौ, अझै पनि सुनौ भन्ने हुन्छ। कति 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 कहिले कहिले कस्ता आमा बुवाहरूले फोन गर्नुहुन्छ भने, गुरु आजको कार्यक्रममा कुनै चर्चा गर्नु भएन नि, एउटा कुनै गरिदिनुहोस् न, हामीले त्यही चर्चा आउँछ कि भनेर गर्नुहुन्छ कि भनेर टेलिभिजन हेरिरहेका हुन्छौँ भन्नुहुन्छ। स्वाभाविक कुरा हो, हैन। जसको बारेमा हेरिएको छ, बताइएको छ, उसले त आफ्नो आएको भनेर आफूलाई के भविष्य के फल गर्छ भनेर इन्ट्रेस्ट दिएर चाहिँ क्युरिसिटीपूर्वक हेरेको हुन्छ। तर अरूले के भनेर हेर्ने, नचिनेको व्यक्तिको बारेमा बताएको के हेर्नु? नचिनेको व्यक्ति डक्टर होस् कि चाहिँ इन्जिनियर होस् कि विदेश जाओस् कि स्वदेश होस् कि के हेर्ने भन्ने पनि हुन्छ। अनि त्यसमा बिचमा केही चर्चाहरू गरिदियो भनेदेखि सबैलाई हुन्छ त्यो कुरा, चर्चा उपयुक्त खालका चर्चाहरू हुन्छन्, यो कुराहरू छ। र मैले त्यो यो कुरा बताउँदैछु कि यसभन्दा अगाडि, यो विश्रामभन्दा अगाडि मैले एउटा भाइलाई ओम सम शनैश्चराय भन्ने मन्त्र जप गर्नुहोस् भने, इजी कस्तो इजी कस्तो त्यस्तो मन्त्र जपेर पनि के होला हौ भन्ने पनि लाग्छ। हामीलाई पनि कुनै समयमा त्यस्तो लाग्थ्यो। भर्खरको चाहिँ टिनएजर्स हुँदै गर्दाखेरि यस्ता जप सब गरेर पनि कोही हुन्छ, उहाँ चाहिँ वैज्ञानिकहरू चन्द्रमा पुगिसके, यस्तो भावना पनि आउँथ्यो, हामीलाई पनि आउँथ्यो। त्यो उमेर अवस्था अनुसार पनि त्यो स्वाभाविक कुराहरू हुन्छन्। कतिपय उमेर अवस्थाले दिने ज्ञानका कुराहरू हुन्थे। मैले चाहिँ कहिले कहिले चाहिँ यो भर्खरका टिनएजर्स भाइ बहिनीहरूलाई राखेर धेरै तिनै भाइ बहिनीहरू आउनुहुन्छ, अनि त्यसपछि उहाँहरूसँग कुरा गर्न पनि इन्ट्रेस्ट हुन्छ, किनभने उहाँहरूसँग क्युरिसिटी हुन्छ। क्युरिसिटी भएको व्यक्तिलाई चाहिँ उनले क्वेसनहरू पनि त्यस्तै गर्छ र बताउन पनि हामीलाई सजिलो हुन्छ। अनि उहाँहरूले यो मन्त्रले के हुन्छ र गुरु गर भनेको भन्नुहुन्छ, ए यस्तो मन्त्रले के होला र, प्र्याक्टिकल्ली गरेर हेर्नुहोस् भनेर लगाउँछु र आउनुहोस् बरु मसँग आउनुहोस्, केही दिन गरेर हेरौँ तपाईँलाई कति फरक पर्ने रहेछ भनेर अब्जर्भेसनमै राखेर पनि त्यसरी पनि गरेर हेर्छु। अनि गरेर हेर्दा हेर्दै अनि के भयो त परिणाम भनेर म फेरि सोध्छु। अनि उहाँहरूले भन्नुहुन्छ होइन, पहिला पहिला एकदम फ्रस्ट्रेसन हुन्थ्यो, तनाव हुन्थ्यो, टेन्सन हुन्थ्यो, होइन, पढ्न मन लाग्थेन, छटपट्टि हुन्थ्यो, तर यो गरेपछि चाहिँ गुरु अचेल त धेरै राम्रो पो भयो त, एकदम शान्त पो फिल, पिस पो फिलिङ हुन्छ त भन्ने खालका प्रतिक्रियाहरू दिनुहुन्छ। भनेपछि यी विभिन्न कुराहरू छन् र ज्योतिष विज्ञानले त्यो बताइरहेको छ।
हैन। ज्योतिष विज्ञान मात्रै हल्लाको विज्ञान होइन क्या, यसमा त चाहिँ करोडौँ वर्षदेखिको सृष्टि भएदेखिका विज्ञहरूको बडो ठुलो चाहिँ अनुभवहरूको चाहिँ सङ्गालो छ यसमा, जसले गर्दाखेरि हामीलाई अहिले रोजीरोटीको चाहिँ लाई पनि सजिलो भएको छ भनौँ न, हैन। हाम्रो चाहिँ सेवाग्राहीलाई सेवा लिएर, मार्गदर्शन लिएर त्यसको चाहिँ त्यसको उपयोगिता चाहिँ फाइदा उठाउन चाहिँ म चाहिँ मद्दत भएको छ भने कतिपय पेसाकर्मीहरूलाई त्यसैको बाटोबाट गुजारा चलिरहेको छ। यो तर बुझौँ, मैले यो कार्यक्रम मार्फत यहाँलाई के बताउन खोजेको भने कुनै पनि विषयलाई यत्तिकै हल्लाको भरमा नछोडिदिउँ। कुनै पनि चिजको कारण छ, हरेक चिज यो सृष्टिमा आएका हरेक चिजको कारण छ, बिना कारण कुनै पनि चिज बनेको छैन। हेर्नुहोस्, यत्र तत्र सबै कुराहरू हेर्नुहोस्, तपाईँको अगाडि जुन जुन चिजहरू देखिन्छन् ती चिजहरूको हरेकको एउटा एउटा कारण छ र तपाईँ त्यसलाई भेटिएका चिजहरूलाई, आफ्नो अगाडि रहेका चिजहरूलाई त्यसको चाहिँ सदुपयोग गर्न सकियो, त्यसको संरक्षण गर्न सकियो, त्यसलाई चिन्न सकियो भनेदेखि हुन्छ। र ज्योतिष विज्ञानबाट पनि कसरी फाइदा लिने त, हैन? के थाहा तपाईँलाई इजी तरिकाबाट तपाईँको चाहिँ समस्या समाधान हुने उपाय छँदाछँदै पनि तपाईँ चाहिँ त्यो त्यतातिर ध्यान नदिएर तपाईँ भौतारिएर पो हिँड्नु भएको छ कि, हैन? जस्तो रोगकै कुरा गर्दाखेरि पनि जस्तो कतिपय रोगीहरू चाहिँ हुनुहुन्छ, रोगीहरू म सामान्य एउटा जस्तो नाकबाट रगत जाने, आँखा रातो हुने अथवा चाहिँ दिशाबाट रगत जाने, कुनै पनि खालको रक्तस्राव बढी हुने, ए यहाँ गरेँ, उसो गरेँ, यसो गरेँ, उपचार गरेँ, केही रोगै भेटिएन, केही देखिएन, केही पनि भएन भने यसो नाडी हेऱ्यो है, हामीले चाहिँ नाडीमा वात पित्त कफका चाहिँ कुराहरू गर्छौँ। पित्तज नाडी बढी आइरहेको हुन्छ, हैन, रक्तपित्तको नाडी आइरहेको हुन्छ। रक्तपित्तलाई शमन गर्ने औषधि भनेको दुबो हो, हैन। ल दुबो खानुस्, डेली तपाईँले एक महिनासम्म दुबो खानुस्, तपाईँको निको हुन्छ। म बताइरहेको हुन्छु, हैन, उहाँले गर्ने मान्छेलाई निको पनि हुन्छ। अथवा दुबो खान नसक्ने, नभ्याउने आफ्नो विभिन्न परिस्थितिका कुराहरू छन्, अरू अल्टरनेट औषधिहरू छन्, निको हुन्छ, हैन। भन्न खोजेको चाहिँ सामान्य हामीले कुचेर हिँड्ने चिजले पनि हाम्रो प्राण रक्षा गरिदिन्छ। त्यसो चिनिएको खण्डमा त्यसले त्यो चाहिँ जीवनदायी हुन्छ, नचिनेको खण्डमा उही चिन्नेलाई चाहिँ श्रीखण्ड, नचिन्नेलाई खुर्पाको बिँड भने जस्तो पनि हुन्छ। यो कारणले भन्न खोजेको मैले, तपाईँहरू विभिन्न खालको चाहिँ समस्याबाट ग्रस्त हुनुहुन्छ, हुनुहोला। ती ग्रस्त भएको उसमा चाहिँ ग्रहको चाहिँ यो तरिकाबाट जस्तो ज्योतिष शास्त्रले जुन खालको मार्गदर्शन गरेको छ, यो ग्रह बिग्रेर तपाईँलाई यस्तो समस्या परिरहेको छ भने यो मन्त्र जप भनेर भनिदिएको छ, अथवा यो देवी देवताको पूजा गर भनेको छ, अथवा यो चिजको धारण गर भनेको छ। त्यो कुरालाई आफ्नो परिस्थिति अनुसार कुनलाई चाहिँ कुन उपाय सुइटेबल हुन्छ त्यो उपाय हामीले अपनाइयो भनेदेखि चाहिँ हामी त्यस्ता खालका समस्याबाट 100मा 100% चाहिँ मुक्त हुन नसके भने 50% भइयो भने पनि त भइयो नि। यो कुरा हो। चर्चाहरू छँदैछन्। अन्तिममा मैले एउटा जिज्ञासा लिन्छु। जिज्ञासा समय अलि कम पनि छ। नेत्रलाल भूषाल हुनुहुन्छ, नमस्कार गुरु भनेर लेख्नुभएको छ। मेरो सबैलाई नमस्कार छ, तपाईँ सहित टेलिभिजन हेर्नुहुने सबैलाई नमस्कार छ। 22 गते 6 महिना 2043 साल बिहानको 5 बजेर 30 मिनटमा स्याङ्जामा जन्मेको भनेर लेख्नुभएको छ। स्वास्थ्य, व्यापार, व्यवसाय, बसाइ सराई, बसाइ सराईको विषयमा उहाँको जिज्ञासा देखिएको छ। लग्नमा केतु र सूर्य कन्या लग्न, वृश्चिक राशि छ। शुक्र र बुध ग्रह दोस्रोमा राम्रो भएर बसेको छ। शनि र चन्द्रमा तेस्रो स्थानमा छ। मङ्गल पञ्चममा उच्च भएर बसेको छ। बृहस्पति छैटौँमा गएर बसेको छ। राहु सातौँमा छ। मैले बेला बेलामा बताउँछु नि, राहु र केतुको उसमा परेका ग्रहहरू ग्रहण भनेर सूर्य त्यसमै परेको देखिएको छ। अब तपाईँको ग्रहको कुरा हेर्दाखेरि स्वास्थ्यको विषयमा केही केही सम्भावनाहरू देखिएको छ। हृदयजनित समस्याका कुराहरूलाई सङ्केत गरेको छ ग्रहले। मूत्रजनित पिसाबसँग सम्बन्धित समस्याहरूका पनि कुरा छन्। शरीरमा जलतत्त्वको विकृति हुन सक्ने, हार्मोनिक समस्याहरू हुन सक्ने कुराहरूलाई सङ्केत गरेको छ। यसरी बुझ्नुहोला। कसै कसैलाई धातुसँग सम्बन्धित समस्याहरू पनि हुन्छ है, यो कुरा हो। स्वास्थ्यको विषयमा यसरी बुझ्नुहोला। व्यापार व्यवसाय त तपाईँको राम्रो हुने ग्रह परेको छ, तर राम्रो समय आउँदै पनि छ, यसरी बुझ्नुहोला। अहिले यति बेला राम्रो चलिरहेको चाहिँ मैले भनेको होइन, राम्रो आउँदैछ, राम्रो हुने देखिएको छ। अब बसाइसराईको हिसाबमा चाहिँ तपाईँलाई बसाइसराई गराउने ग्रह चाहिँ परेको छ। अब तपाईँले सोध्नु भएन कुन दिशातर्फ भन्ने कुरा सोध्नु भएन। यस्तो ग्रह पर्नेलाई प्रायः जन्मस्थानदेखि पश्चिम दिशातर्फलाई अलि ग्रहले बढी जोड गर्छ। अझ हुनलाई चाहिँ उत्तरतिर पनि हुने हो, तर अब उत्तर भनेको त अब स्याङ्जामा जन्मेको व्यक्तिलाई अझै उत्तरतिर कता जाने भन्ने पनि होला। प्राय गरेर चाहिँ तराईतिरैको लहर चलेको हुन्छ। तपाईँले यो सुन्नुभएको होला। तपाईँको पश्चिमाभिमुख तपाईँको दिगद्वारी परेको राशि छ, यसरी बुझ्नुहोला। पश्चिमतर्फतिर बसाइसराई जान हुने अथवा बसाइसराई गर्न हुन्छ कि हुन्न भन्नु खोज्नु भएको भने पनि चाहिँ बसाइसराई गराउने खालको ग्रह देखिएको छ, यसरी बुझ्नुहोला। अहिले शुक्र महादशा चलेको छ। शुक्र महादशा अरू कुरालाई राम्रो छ, स्वास्थ्यको कुरालाई तपाईँलाई अघि नै पनि सुन्नुभयो, मैले भनी पनि सकेँ, थोरै स्वास्थ्यको उसमा चाहिँ त्यति पोजिटिभ रोल खेल्दैन। त्यसको शुक्र महादशाको स्वस्ति शान्तिको उपायहरू गर्नु। साढे साती चलिरहेको छ, अन्त्य अन्त्य अवस्थामा छ, तथापि साढे सातको पनि मैले यहाँ चर्चासँगै अगाडि बताएका कुराहरूलाई पनि त्यो कुरा तपाईँमा पनि लागू हुने देखिएको छ, त्यो गर्नुहोला। धान्यका योगिनी दशा चल्दैछन् यो आउने जेठसम्म। अझै तपाईँलाई चाहिँ यो भ्रामरी सुरु भएपछि बसाइसराई अथवा आफ्नो जन्मभूमि छोडेर अन्यत्र जान चाहिँ जोड गराउने ग्रह चाहिँ अझै आउँदै गरेको अवस्था देखिएको छ, त्यो बुझ्नुहोला। नेत्रलाल भूषाल भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, चर्चाहरू पनि छन्, जिज्ञासाहरू पनि छन्। म फेरि आउने दिनहरूमा बाँकी जिज्ञासाहरू र अन्य चर्चाहरूलाई पनि जोड्ने गरी आउनेछु। यहाँहरूले यो कार्यक्रमलाई, यो टेलिभिजनलाई माया गरेर हेर्ने गर्नुभएको छ, त्यसमा हामीलाई खुसी पनि लागेको छ। अझै आफ्नो सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई पनि यो टेलिभिजनको बारेमा, यो टेलिभिजनमा चाहिँ प्रसारण हुने, सञ्चालन हुने कार्यक्रमहरूको बारेमा पनि जानकारी दिएर अन्य महानुभावहरूले पनि ताकि यो यस्तो खालको चाहिँ बहुउपयोगी चाहिँ कार्यक्रमहरूबाट लाभ लिन सक्नुहोस् भन्ने हिसाबले यहाँहरूले जानकारी गराइदिनुहुनेछ भन्ने पनि अपेक्षा गरिएको छ, किनभने त्यो पनि एउटा पुण्यको कार्य हो। त दर्शक महानुभाव, जाँदा जाँदै पुनः यहाँहरूलाई मैले यो कार्यक्रममा सहभागी हुन चाहनुहुने महानुभावहरूलाई सहभागी हुने विधिको बारेमा जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर साथमा परिचय र आफ्नो जिज्ञासा लेखेर info@healthtvnepal.com मा अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु, ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। साथमा प्रतिक्रिया अथवा सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मसँग भेट गर्न चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दाखेरि मेरो नामसँग देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो चेम्बरमा आएर पनि भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारीसँगै आजको कार्यक्रमबाट मलाई भने छुट्टिने अनुमति दिनुहोस्। यहाँहरूले हेल्थ र स्वास्थ्य र समृद्धिको सम्वाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा, उत्प्रेरणा जागृत भइरहोस्। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।